आइतबार पुष्पलालको जन्मभूमि रामेछापको भङ्गेरीमा पुग्नुभएका नेता नेपालले सञ्चारकर्मीसँग 2046 तथा 2062-63 को जनआन्दोलन हुँदै नयाँ संविधान बनाउन सम्ममा राजनैतिक दलहरूको एकताले सम्भव भएको भन्दै नेता नेपालले यो बेला सबै दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता आइपरेको बताउनुभयो।
पहिलो संशोधन भइसकेको छ, अर्को पनि संशोधन यदि उपयुक्त छ भने, एउटा ख्याल गर्नुहोस् है, उपयुक्त छ भने, देशको हित हुन्छ भने, जनतालाई राम्रो गर्छ भने, समग्रतामा देशको विकासको निम्ति उपयुक्त छ भने, सबै जातिका जनतालाई मिलाउन समेट्नका लागि सहयोगी हुन्छ भने, नेपालको भौगोलिक अखण्डता र स्वाभिमानलाई उठाउन मद्दत गर्छ भने, त्यस्ता कुनै पनि संशोधन गर्नका लागि हामी तयार छौँ।
एमाले संविधान संशोधन विरोधी नभएको भन्दै पूर्व प्रधानमन्त्री नेपालले देशको हित हुन्छ भने जुनसुकै बेला संविधान संशोधन गर्न एमाले तयार रहेको जिकिर गर्नुभयो।
नेकपा एमाले नै निर्वाचित हुन गइरहेको छ। यो तीनवटै चरणमा भएको सबै प्रदेशमा गएको चुनावको सिङ्गो मूल्याङ्कन गर्ने हो भने जनमत एमालेको पक्षमा देखिएको छ। अब प्रदेशको चुनावमा पनि अनि केन्द्रीय चुनावमा पनि एमाले।
नेता नेपालले पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा एमालेलाई पहिलो पार्टीको रूपमा जनताले विश्वास गरेको भन्दै अबको निर्वाचनमा पनि एमाले पहिलो पार्टी बन्ने दावी गर्नुभयो।